दर्शक श्रोताहरू, हार्दिक स्वागत छ भुन्टी सिरियलको रिभ्यू भिडियोमा। साथीहरू, यति बेला भुन्टी सिरियलमा पनि बिचरी भुन्टीले अशक्त श्रीमानलाई एक्लै केही पर लगेर फ्रेस बनाउनका लागि गएकी हुन्छन्। हो साथीहरू, बिचरा यता भूपेन्द्र पनि लामो समयदेखि बेडमै लडिरहेकै अवस्थामा दिक्क लाग्यो होला भन्ने सोचेर यति बेला भुन्टीले स्वयं एक्लै आफ्ना श्रीमानलाई केही पर लगेर फ्रेस बनाएर यानि कि अब एक दुई पाइला भए पनि हिँडाएकी थिइन् भने यसै क्रममा त्यहीँ बसी त्यही क्रममा दुई तिनजना युवाहरू पनि त्यहीँ आइपुग्छन् र अब भुन्टीले पनि केही पहिले देखेकै कारणले यानि कि आफ्नै जेठाजुको साथीहरू हुन् भन्ने कुरा थाहा थियो र चिनेकी थिइन् भने अब भुन्टीले पनि नमस्ते गर्दै केही कुराहरू बोलेकी थिइन्। हो साथीहरू, यसै क्रममा यता ती युवाहरूले भने अब भुन्टीमाथि गिद्धे नजर लगाउँदै अब अशक्त श्रीमानलाई यही भिडबाट गुल्टाएर यानि कि मैले भनेको मानेर र मसँग विवाह गर्यो भने खुसी र सुखी रहन्छौ र तिम्रो जीवनमा निकै खुसी छाउनेछ, यस्ता अशक्त श्रीमानलाई स्याहारेर बसेर के मिल्छ र अब मसँग विवाह गर भनेर यस्तै यस्तै कुराहरू गरेपछि पनि अब भुन्टीलाई रिस उठेको हुन्छ। हो साथीहरू, अब मैले मेरो जेठाजुको साथीहरू भनेर नमस्ते गरेर आदर गरेर बोलिरहेको छु र अब यस्तै बोल्यौ भने मेरो श्रीमानलाई भिडबाट होइन तिमीहरूलाई नै गुल्टाइदिनेछु भनेर यस्ता कडा खालको जवाब दिएपछि पनि अब ती व्यक्तिहरूले अझै भुन्टीलाई हातपात गर्नतर्फ लागेका हुन्छन्। हो साथीहरू, एकल महिला यसरी आफ्ना श्रीमान अशक्त भएको मौका पारेर यस्ता गिद्धे नजर लगाउने यी पुरुषहरूले भने अब भुन्टीलाई हातपात गर्नतर्फ लागेका अवस्थामा अब भुन्टीका जेठाजु भुवन त्यहीँ पुग्छन् र अब आफ्नो बुहारीलाई भुन्टीलाई इज्जतका साथ ती व्यक्तिहरूबाट जोगाउन सफल भएका हुन्छन्। हो साथीहरू, यति बेला भने अब भूपेन्द्रले आफ्नी बुहारीलाई बचाएका छन् ती युवाहरूबाट र म बाल्यकालदेखिकै साथी भएर मात्र तिमीहरूलाई यसपालि छाडेको छु, होइन भने मैले जानेको थिएँ, अब यसरी मेरो बुहारीमाथि गिद्धे नजर लगाएर यसरी पछि पर्ने होइन भनेर भनेका हुन्छन्। हो साथीहरू, त्यहाँबाट अब ती युवाहरू भने भागेका हुन्छन् र अब भने भुवनले भुन्टीलाई गाली गरेका हुन्छन् र सम्झाएका पनि छन्। हो साथीहरू, अब यसरी अशक्त श्रीमानलाई कसैलाई घरमा केही सल्लाह यानि कि केही कुरा नभनिकन यसरी मनमानी गरेर भाइलाई एकान्त ठाउँमा ल्याउनुको परिणाम यही हो र भोग्नु परेको छ। भुन्टी, तिमीले किन यसरी भन्दै नभनी कसैलाई पनि थाहै नदिई यस्तो अशक्त भाइलाई, यस्तो अवस्थाका भाइलाई यहाँसम्म किन लिएर आएकी? अब केही भइदिएको भए, तिमीलाई पनि केही भएको भए, तिनीहरूले केही गरेको भए त्यसको जिम्मा को हुने थियो र यसरी कहिले पनि हिँड्ने छैनौ। अब तिमीले यसरी भाइलाई, यो अवस्थाको भाइलाई यसरी लिएर पनि हिँड्ने छैनौ भनेर भनेका हुन्छन्। हो साथीहरू, यो भने भुन्टीले पक्कै पनि गलत गरेकी होलिन्। हो साथीहरू, अब भुन्टी भने अब आफ्नो श्रीमानलाई घरतर्फ ल्याएकी हुन्छन्। साथीहरू, यति बेला भुवनले पनि आफ्ना अशक्त भाइ लगायत बुहारीको इज्जत पनि जोगाएर त्यहाँबाट घर लग्न सफल भएका छन्। हो साथीहरू, अब आफ्नो श्रीमान यस्तो अशक्त छ भन्ने कुरा थाहा पाएर नै ती व्यक्तिहरूले भुन्टीमाथि भुन्टीको सौन्दर्यको फाइदा यानि कि यस्तै कुराहरू गरेर भुन्टीको इज्जतमा दाग यानि कि चरित्रमा औँला उठाउँदै यति बेला भुन्टीको इज्जतमा दाग लगाउने कामहरू गर्न पछि परेका थिएनन्। हो साथीहरू, अब आउने नयाँ भुन्टी भागमा पनि के के हुन्छ होला त, यो हेर्नका लागि भने नयाँ आउने भुन्टी भागको प्रतीक्षा गर्नुपर्ने हुन्छ। हामीले ल्याएका यस्तै यस्तै रिभ्यू भिडियो हजुरहरूलाई के कस्तो लाग्छ? यदि मनपर्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला है त।